हामीले चाहिँ यो इलेक्ट्रोड पोटेन्सियलको बेसिसमा कुनै पनि रियाक्सन हुन्छ कि हुँदैन भनेर चाहिँ सजिलै फाइन्ड आउट गर्न सक्छौँ। यसका लागि अब हामीले गाल्भानिक सेलमा चाहिँ के गर्थ्यौँ त भन्दा जसको रिडक्सन पोटेन्सियल कम छ त्यो एनोड हुन्थ्यो, जसको बढी हुन्छ त्यो क्याथोड हुन्थ्यो। तर यसमा चाहिँ हामीले के गर्नुपर्छ भने नि रिडक्सन पोटेन्सियलको बेसिसमा एनोड र क्याथोड छुट्याउने चाहिँ होइन, तर के को बेसिसमा चाहिँ हो भन्दा रियाक्सन कुन भएको छ त्यसको आधारमा। जस्तै एनोडमा कुन रियाक्सन हुने हो? अक्सिडेसन। क्याथोडमा कुन हुने हो? रिडक्सन। अब हामीले यसमा चाहिँ यो रियाक्सन हेऱ्यौँ भनेदेखि जसको अक्सिडेसन भएको छ त्यसलाई एनोड मान्ने र जसको रिडक्सन भएको छ त्यसलाई क्याथोड मान्ने। त्यसो भए यहाँ हेरौँ है त, जिङ्क गएको छ +2 अक्सिडेसन स्टेटबाट जिरोमा भएपछि यसको के भयो? रिडक्सन। ल, जसको रिडक्सन भयो त्यसलाई हामीले के मान्ने हो त? क्याथोड। अब फेरि यो आइरन के छ? +2 अक्सिडेसन स्टेटबाट +3मा गएको छ, यसको मतलब यसको के भयो? अक्सिडेसन। यो चाहिँ के हो त? एनोड भयो। अब हामीले यो क्याथोड र एनोड छुट्याइसकेपछि अब यहाँबाट हामीले के गर्ने त? इएमएफ निकाल्ने। अब यो रियाक्सनमा चाहिँ हामीले इएमएफ निकालिसकेपछि यदि इएमएफ पोजिटिभ आयो भनेदेखि, इएमएफ पोजिटिभ आयो भनेदेखि रियाक्सन चाहिँ के हुन्छ त? फिजिबल वा स्पोन्टेनियस वा अकर्स, जे होस् रियाक्सन हुन्छ भन्ने मिनिङ आउँछ। यदि इएमएफ नेगेटिभ आयो भनेदेखि चाहिँ रियाक्सन चाहिँ not feasible वा नन स्पोन्टेनियस वा डज not occur, जे होस् रियाक्सन हुँदैन भन्ने सेन्स आउँछ। अब यसको हामी इएमएफ क्यालकुलेट गरेर हेरौँ है त यो रियाक्सनको चाहिँ। अब यहाँनिर यसको इएमएफ क्यालकुलेट गरेर हेर्दाखेरि inert cathode minus inert anode हो। क्याथोडले जसले यो रियाक्सनमा क्याथोडको काम गरिरहेको छ त्यसको इएमएफ कति छ? -0.76 भोल्टेज। जसले एनोडको काम गरिराखेको छ त्यसको कति छ? +0.77 भोल्टेज। अब by formula inert cathode minus inert anode गर्दाखेरि कति आउँदो रहेछ त? यसको इएमएफ भनेको -1.53। माइनस भनेपछि यो त के भयो त? नेगेटिभ भयो। इएमएफ नेगेटिभ आउने बित्तिकै यो रियाक्सन के हुने भयो त? डज not occur, reaction हुँदैन। अब यस्तै खालको अरू एक दुईटा हेरौँ है त। अब यहाँ चाहिँ दुईटा रियाक्सन दिएको छ अनि यिनीहरूको चाहिँ रिडक्सन पोटेन्सियल पनि दिएको छ हैन। अब यो केसमा चाहिँ यो दुईटा मध्ये कुन चाहिँ रियाक्सन चाहिँ स्पोन्टेनियस छ, यो दुईटा रियाक्सनको स्पोन्टेनिटी टेस्ट गर्न भनेको छ हो। अब यहाँ चाहिँ आइरनको रिडक्सन पोटेन्सियल चाहिँ +0.77 भोल्टेज, त्यस्तै अनि टिनको चाहिँ +0.15 भोल्ट यति दिएको छ। अब यो केसमा चाहिँ कुन चाहिँ रियाक्सन स्पोन्टेनियस हुन्छ र कुन चाहिँ हुँदैन हामीले प्रेडिक्ट गर्नु पर्यो। हाम्रो गाल्भानिक सेलको जस्तो चाहिँ जसको पोटेन्सियल कम छ त्यसलाई एनोड अनि जसको बढी छ त्यसलाई क्याथोड मान्ने होइन कि यहाँ जसको अक्सिडेसन भएको छ त्यो एनोड, जसमा रिडक्सन भएको छ त्यो चाहिँ के हो त? क्याथोड हो। त्यसो भएदेखि ल यो टिनको चाहिँ रिडक्सन भएको छ, त्यही भएर यो के भयो त? क्याथोड। आइरनको फेरि अक्सिडेसन भएको छ, यो के हो? एनोड। त्यसो भए हामीले यसको इएमएफ निकालौँ। ल यो रियाक्सनको चाहिँ इएमएफ निकाल्ने हो भनेदेखि कति आउनु रहेछ त? इएमएफ -0.62 भोल्टेज हो। Inert cathode minus inert anode गर्दाखेरि यति आउँछ। नेगेटिभ आउने बित्तिकै यो रियाक्सन चाहिँ के हो त? नन स्पोन्टेनियस भयो। अब यो रियाक्सन हेरौँ। अब माथिको नन स्पोन्टेनियस भएपछि तलको त पक्कै स्पोन्टेनियसै होला होइन, त्यही पनि गरी हेर्नु त पर्यो। त्यसो भएदेखि यहाँ टिन सिस्टमको चाहिँ के भएको छ त? अक्सिडेसन। अक्सिडेसन जो छ त्यो के भयो? एनोड। आइरन सिस्टमको के भएको छ? रिडक्सन। यो के भयो अब? क्याथोड। यसको इएमएफ हेरौँ। अब यसको चाहिँ आयो +0.62 भोल्ट। यसको मतलब अब यो रियाक्सन चाहिँ के हो त? स्पोन्टेनियस। ल यसरी हामीले चाहिँ स्पोन्टेनिटी प्रेडिक्ट गर्न सक्छौँ। अब यसमा चाहिँ के सोधेको छ भने नि, 1 मोलार कपर सल्फेटको सोलुसन चाहिँ निकेल भेसलमा, निकेल मेटलले बनेको भेसलमा स्टोर गर्न सकिन्छ कि सकिँदैन भनेर सोधेको छ। यदि कपर सल्फेट र निकेल बिच रियाक्सन हुन्छ कि हुँदैन भनेर सोधेको हो। यदि रियाक्सन हुन्छ भने स्टोर गर्न सकिँदैन, हुँदैन भने सकिन्छ। अब रियाक्सन हुन्छ कि हुँदैन फेरि कसरी टेस्ट गर्ने त? रिडक्सन पोटेन्सियलको बेसिसमा। Nickel vessel plus copper sulphate solution हो। यहाँबाट ल यो रियाक्सन हुन्छ कि हुँदैन? यदि यो रियाक्सन हुन्छ भने स्टोर गर्न सकिँदैन, हुँदैन भने स्टोर गर्न सकिन्छ। अब यो रियाक्सनमा चाहिँ पहिला हामीले के छुट्याउनु पर्यो त? एनोड र क्याथोड। जसको रिडक्सन भएको छ त्यो क्याथोड, जसको अक्सिडेसन भएको छ त्यो चाहिँ के हो त? एनोड। ल त्यसो भएदेखि यो के भयो? क्याथोड। यसको त अक्सिडाइज भयो, यो त एनआई +2 अक्सिडेसन स्टेटमा छ, यहाँ कपर +2बाट 0मा गएको हो हैन। त्यसो भएपछि यो अक्सिडाइज भएपछि यो के हो त? एनोड। अब हामी यसको इएमएफ क्यालकुलेट गरौँ। अब यसको इएमएफ क्यालकुलेट गर्दाखेरि कति आयो त? +0.59 भोल्टेज। पोजिटिभ आउने बित्तिकै रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ, आफै हुन्छ, फिजिबल हुन्छ। अब रियाक्सन हुन्छ भनेपछि हामीले स्टोर गर्न सक्ने भएनौँ। तर यसैको रिभर्स सोधेको भएदेखि चाहिँ जस्तै यहाँ चाहिँ कपर सल्फेटको ठाउँमा निकेल सल्फेट अनि त्यहाँबाट चाहिँ निकेलको ठाउँमा कपर सोधिएको भएदेखि के हुन्थ्यो त? ठ्याक्कै यसको चाहिँ नेगेटिभमा आउँथ्यो, इएमएफ नेगेटिभ आउँथ्यो। त्यो भयो भने हो, इएमएफ नेगेटिभ आउँथ्यो भनेदेखि अनि के हुन्थ्यो फेरि हामीले चाहिँ रियाक्सन हुँदैन थियो अनि हामीले त्यसलाई स्टोर गर्न सक्थ्यौँ। फेरि बुझ्ने है, यदि यो रियाक्सन हुन्छ कि हुँदैन टेस्ट गर्ने, रियाक्सन हुन्छ भनेदेखि त्यो स्टोर गर्न सकिँदैन, रियाक्सन हुँदैन भने सकिन्छ, सिम्पल। यसरी निकेल र कपर मात्रै नभएर अरूको पनि हामीले चाहिँ टेस्ट गर्न सक्छौँ।